मृत्युको मुखमा पुग्नुभयो नि, त्यतिखेर मात्रै, आज मात्रै सम्झिनु भयो, त्योभन्दा अगाडि पनि त उहाँ सांसद हुनुहुन्थ्यो नि त। त्यो कुरा अस्ति रवि लामिछानेजीले भनिहाल्नु। हिजो त केपी ओलीले पनि बोल्दै हुनुहुन्थ्यो, अरबौंपतिले मात्रै यहाँ लोन पाउँछन्, गरिबले पाउँदैनन् भनेर। र प्रचण्ड त मेरो अभियानमा आइसक्नु भएको छ। उहाँ त के भन्नुहुँदैछ भने आन्दोलनै गर्छु। भाउजूले, आज भाउजूले 40 करोड रुपियाँ लिनुभयो। त्यतिखेर केपी ओलीको प्रधानमन्त्री भएको बेलामा ओलीले त्यस समयमा कति लिए भन्दाखेरि 1 अर्ब। तर भोलि गएर त्यहाँ माथि पोको खोल्दाखेरि नि त्यहाँ कोही हुँदैन, एक्लै केपी ओली हुन्छन्। अनि त्यहाँबाट सिआइडीलाई अनुसन्धान गर्न दिइन्छ, अनि अदालतमा गएपछि सबै तारिकमा छुट्छ। जो बाटोमा आज केपी ओलीले खाते भनेका चन्द्र भण्डारीदेखि गगन थापासम्मलाई, चन्द्र भण्डारीदेखि विश्वप्रकाश शर्मासम्मलाई के भन्छु भने तपाईँहरू सोचिनुहोस्। सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने बर्खा सकिने बित्तिकै आन्दोलन गर्छु भनेको त दुर्गा प्रसादलाई साथ दिन्छु भनेको हो नि त। एउटा राजनीतिक दल, भ्रष्ट नेताहरू, त्यसमा भएका भ्रष्ट नेताहरू, अर्का ठुला स्ट्रिमका मिडियाहरू, मेन स्ट्रिमका मिडिया, मलाई पुलिसले पक्रिने कोसिस गरेछ भने, पक्रेछ भने ठिक छ, म गएर थुनिन्छु। निस्केर आएको दिन हिजो 6 महिना सैनिक हिरासत बसेको 60 सालमा यिनीहरूले त आफ्नो घरमा लगाएको बिजुली पनि चोरेर लाउँछन्, दुईटा लाइन हुन्छ यिनीहरूको। यिनीहरूलाई हामीले भनौँ भने हामीले भात खाएर पाउँदैनौँ भनेर बलभद्र कुँवरले चाहिँ त्यतिखेर छोडिदिएको थियो। त्यतिखेरका चाहिँ हाम्रा दिदीबहिनीहरूले त्यो नाला किल्लाको लडाइँ छोडिदिएको थियो भने नि आज हामी कुन ठाउँमा हुन्थ्यौँ, त्यो कुरा सबैजनाले हेर्दा राख्नुपर्छ। र सबैजनालाई म के भन्छु भने यो देश, यो राष्ट्र भनेको पुर्खाहरूले नखाई नखाई रगतसँग साटेर, कुरा बुझ्नु भएन, रगतसँग साटेको मुलुक हो। त्यसले गर्दाखेरि हामी पनि त्यत्तिकै उत्तरदायी बनौँ, हामी पनि वीर बलभद्रहरूलाई सम्झौँ, त्यतिखेरका महान योद्धाहरूलाई सम्झौँ, अहिलेकालाई होइन, त्यतिखेरकालाई। अहिलेका त सबै लुटेर आएका कुरा बुझ्नुभयो कि? अब तपाईँहरूलाई म विषयमा लाँदैछु। विषय के हो भन्दाखेरि म भर्खर अहिले हङकङ गएको थिएँ। म हङकङ किन गएको थिएँ भनेदेखि मैले आजभन्दा 4 महिना अगाडि एउटा डकुमेन्ट सार्वजनिक गरेको थिएँ। यो डकुमेन्टको अझ प्रष्ट रूपले बुझ्नु पर्यो भनेर म आफै गएको थिएँ। आफै जाँदाखेरि मैले यथार्थ कुरो बुझेर आएको कुराहरू आज प्रमाणित गरेर लिएर तपाईँहरूको अगाडि मैले यो सार्वजनिक गर्दैछु। र यो डकुमेन्ट्स भनेको के डकुमेन्ट हो भने यो डकुमेन्टले हुन त अब केन्द्रीय अनुसन्धान ब्युरोले कतिको गर्न सक्छ, ब्युरो पनि उनीहरूले नै चलाउँछन्, राजस्वले कतिको काम गर्न सक्छ, राजस्व पनि उनीहरूले नै चलाउँछन्। साँच्चै देशको प्रधानमन्त्रीले चाहिँ आत्मसात गरेर, साँच्चै देशको गृहमन्त्रीले आत्मसात गरेर मैले चाहिँ नि उहाँहरूलाई भन्ने भने हङकङबाट उहाँहरूले 50 जना मान्छे समातेर ल्याउन सक्नुपर्छ, दुबईबाट 50 जना मान्छे पक्रेर ल्याउन सक्नुपर्छ, सिङ्गापुरबाट 12 जना मान्छे पक्रेर ल्याउनुपर्छ, यहाँबाट 50 देखि 55 जना व्यापारीहरूलाई, तस्करहरूलाई, ती व्यापारी होइनन्, ती तस्कर हुन्, तिनीहरूलाई पक्रेर कारवाही गर्न सक्नुपर्छ। तर कारवाही कस्ता भयो भनेदेखि तपाईँको कुनैको आयोग बनाइन्छ, अनि त्यहाँबाट सिआइडीलाई अनुसन्धान गर्न दिइन्छ, अनि अदालतमा गएपछि सबै तारिकमा छुट्छ। अब फितलो हुन्छ। ललिता निवासको भागेका 11 जना मारवाडीहरू अब सबै धरोटीमा छुट्छन्। सकियो होइन कुरो, ललिता निवास सकियो, च्याप्टर क्लोज, ललिता निवास फर्किँदैन। अब अर्को कुरा, विशाल ग्रुपले बाल मन्दिर खाएको छ। आज बाल मन्दिरमा अनाथ बाल बच्चाहरू जतिखेर राजा महेन्द्रले परिकल्पना गरेर चाहिँ बनाएको बाल मन्दिर आज विशाल ग्रुपले बृहस्पति स्कुल भनेर बनाएको छ। त्यतिखेर राजा महेन्द्रका पालामा त्यो बृहस्पति बाल मन्दिरमा अनाथ बच्चाहरू बस्थे, जसका बाउ थिएनन्, जसका आमा थिएनन्, जो बाटोमा आज केपी ओलीले खाते भनेका, केपी ओलीको शब्द सापट्टि लिएर है, खाते भनेका बाल बच्चाहरू त्यो बृहस्पति त्यो बाल आश्रममा बस्थे। त्यसको संरक्षक को थियो भन्दाखेरि क्विन मदर रत्ना हुनुहुन्थ्यो। अहिले पनि उहाँ जिउँदै हुनुहुन्छ, त्यहीँ दरबारमा हुनुहुन्छ। तर त्यो पनि आज विशाल ग्रुपले खायो। कुनै कुनै पत्रिकाहरूले निकालिरहेको छ, उहाँहरूलाई म धन्यवाद दिन्छु। त्यो सम्पत्ति बाल आश्रमको सम्पत्ति हो। आज ती बाल बच्चाहरू पानी चुहिएको ठाउँमा पढ्न बाध्य छन्। यसको लागि तपाईँहरू बोल्ने हो कि होइन? यसको लागि तपाईँहरूले खोज पत्रकारिता गर्ने हो कि होइन? यो कुरा तपाईँहरूलाई म बुझाउन चाहन्छु। र अर्को कुरा तपाईँहरूलाई मैले भन्दै थिएँ, आज मैले उठाएका कुरा 10 वर्ष अगाडिदेखि उठाएका कुरा, डाक्टर सुरेन्द्र केसी त्यही कुरो बोल्ने, डाक्टर भोला रिजाल त्यही कुरो बोल्ने, तपाईँको सम्माननीय प्रधानमन्त्री त्यही कुरो बोल्ने। आज त बोल्दा बोल्दै हिजो चन्द्र भण्डारीले पनि नि त्यही कुरो बोल्नुभयो, मलाई खुसी लाग्यो। तर चन्द्र भण्डारीलाई म दाइलाई म एउटा कुरा के भन्छु भनेदेखि जब उहाँ मृत्युको मुखमा पुग्नुभयो नि त्यतिखेर मात्रै, आज मात्रै सम्झिनु भयो, त्योभन्दा अगाडि पनि त उहाँ सांसद हुनुहुन्थ्यो नि त, नेता हुनुहुन्थ्यो नि त, किन बोल्नु भएन? मैले चाहिँ 10 वर्षदेखि उठाएको कुरा। र म के भन्न चाहन्छु भने चन्द्र भण्डारीदेखि गगन थापासम्मलाई, चन्द्र भण्डारीदेखि विश्वप्रकाश शर्मासम्मलाई के भन्छु भने तपाईँहरू सोचिनुहोस्, मेरो यो आन्दोलनमा, हाम्रो यो आन्दोलनमा आउनुहोस्, यो अभियानमा आउनुहोस्। अब हामी फेलियर भयौँ, तपाईँले 10 वर्ष अगाडिदेखि बोलेको कुरा सत्य साबित भयो भने तपाईँ साँच्चै वास्तवमा गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुनुहुँदो रहेछ र तपाईँसँग हामी आउँछौँ भनेर चन्द्र भण्डारीदेखि लिएर विश्वप्रकाश शर्मा र गगन थापासम्मले आउनुपर्छ अब हामीसँग। एउटा कुरा त्यो हो। कुरा बुझ्नुभयो कि? मैले हिजो बोल्दै गरेको सुनेको थिएँ, त्यही कुरो बोल्नु भएन। हिजो त केपी ओलीले पनि बोल्दै हुनुहुन्थ्यो, अरबौँपतिले मात्रै यहाँ लोन पाउँछन्, गरिबले पाउँदैनन् भनेर। उहाँलाई पनि नि एमाले पार्टी छोडेर यो अभियानमा आउनलाई म अनुरोध गर्छु। जति गर्नुभयो गर्नुभयो, तपाईँ आउनुहोस् हजुरबुवा, किनभने जिन्दगीमा मर्ने बेलामा, हजुरबुवालाई मैले भनेको, मर्ने बेलामा भोलि मरेर जाँदाखेरि दुईटा पोको लिएर गइन्छ, कि पापको पोको कि धर्मको पोको लिएर गइन्छ। यहाँ त खाने बेलामा नि तपाईँको वरिपरि कार्यकर्ता छन्, तपाईँका चाहिँ हजुरआमाहरू छन्, राधिका हजुरआमा हुनुहुन्छ, सबैजना छन्। तर भोलि गएर त्यहाँ माथि पोको खोल्दाखेरि नि त्यहाँ कोही हुँदैन, एक्लै केपी ओली हुन्छन्। त्यसले गर्दाखेरि तपाईँ पनि मेरो अभियानमा म आउनुहोस् भन्छु। र प्रचण्ड त मेरो अभियानमा आइसक्नु भएको छ। उहाँ त के भन्नुहुँदैछ भने आन्दोलनै गर्छु बर्खा सकिएपछि भन्दै हुनुहुन्छ। उहाँ त आइसक्नुभयो, उहाँले आउनै पर्छ, प्रचण्ड पनि आउनै पर्छ। र म प्रचण्डलाई पनि सम्माननीय प्रधानमन्त्रीलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने बर्खा सकिने बित्तिकै आन्दोलन गर्छु भनेको त दुर्गा प्रसादलाई साथ दिन्छु भनेको हो नि त, कुरा हो नि त। त्यसले गर्दा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कुरो बुझ्नुभयो कि? हँसाएको होइन, सत्य कुरा। तिमी अगाडि बसेर नि नजिस्कन, यो नेटवर्क अघि भन्दैछ, तिमीले यो अरूहरूसँग लिएको इन्टरभ्यू जस्तो होइन नि त, बुढाबुढीको झगडा जस्तो होइन नि यो माताहरूसँग क्वेसन गर्ने जस्तो होइन नि, यो मुलुक बनाउने कुरो हुँदैछ, मुलुक बनाउने कुरो हुँदैछ। त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रप्रेमी है, फेरि देशप्रेमी, जसले बलभद्र कुँवरलाई सम्झिन्छ, जसले नाला पानीको किल्ला सम्झेर कसम, त्यो लडाइँ सम्झेर कसम खान्छ भने यो मेरो अभियानमा आउनुहोस् म भन्न चाहन्छु। र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि। र यो देश बिगार्ने भनेको सबैभन्दा ठुलो कुरो को हो भन्दाखेरि यो देशका नेता नम्बर 1, त्यो नेतालाई साथ दिने मिसन मिडियामा चलाए ठुला स्टिमका मिडियाहरू, त्यो कुरा अस्ति रवि लामिछानेजीले भनिहाल्नुभयो। ती अहिले पनि आउँदैनन् यहाँ, उनीहरूले तपाईँहरूलाई युट्युबै भन्छ, तपाईँहरूलाई यिनीहरूले युट्युबै भन्छ। अस्ति हजुरबुवाले भन्नुहुन्थ्यो ती युट्युबले कति प्रायोरिटी दिएको भनेर भन्दै हुनुहुन्थ्यो। तर अब हरेकका घर घरमा युट्युब पुग्दैछ, हरेकका घर घरमा युट्युब पुगेपछि न तपाईँहरू युट्युबै नै पुगेपछि न मान्छेहरूले कुरो बुझे। नभए त हिजो त कान्तिपुर मात्रै थियो, अरू कसैको सुनवाई हुँदैन थियो। कान्तिपुर एउटा दल थियो त्यतिखेर, आज खोइ कान्तिपुर, आज खोइ नागरिक, आज खोइ अरू चिजहरू। त्यसले गर्दाखेरि तपाईँहरूको जुन शक्ति छ यो देश बचाउनेमा युट्युबे साथीहरूकै धेर भूमिका छ। म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र कुरो एउटा राजनीतिक दल, भ्रष्ट नेताहरू, त्यसमा भएका भ्रष्ट नेताहरू, अर्का ठुला स्ट्रिमका मिडियाहरू, मेन स्ट्रिमका मिडिया जसले मिसन जर्नलिजम गर्यो, दुईटा। अर्को भनेको यो देशमा तस्करी गर्ने केही मारवाडी समुदाय त नभनौँ, केही मारवाडीहरू छन् तस्करहरू, उनीहरूको यहाँ नाम छ, म अहिले तपाईँहरूलाई भन्छु। तर म असोज लागेपछि त फोटोसहित, नेताको फोटोसहित तपाईँहरूको एउटा चाहिँ त्यहाँ पर होटल एभरेस्टमा हुन्छ, कहाँ हुन्छ, स्लाइड सहित यिनीहरूको सिना खोलिदिन्छु म। यिनीहरू अहिले हनुमान ढोका, कहिले साइबर ब्युरो, कहिले हनुमान ढोका ढाका धाइछन्। हेर्नुहोस्, मारवाडी सेवा समितिको नाममा नेपाली सेवा समिति खोल न नेपाल जोगाउनलाई, मारवाडी सेवा समिति खोलेर अनि नागरिकता किनेर हाम्रा देशमा बसेर अनि म एउटा नेपाल, म नेपाल जोगाउँ, राष्ट्र जोगाउँ भनेर हिँडेका मान्छेलाई दिन पछि कहिले साइबर ब्युरो, कहिले सिआइबी, कहिले तपाईँको चाहिँ नि हनुमान ढोका पुगेका छन् यिनीहरू। कुरा बुझ्नुभयो के? अनि बिजुलीको पैसा कति तिर्न रहेछ यिनीहरूले भन्दाखेरि नि 50 अर्ब रुपियाँ।
50 अर्ब बिजुलीको पैसा। र तपाईँहरूलाई म यहाँ चस्मा ल्याउनु भयो, यहाँ म देखाउँछु, यहाँ आज अरे तपाईँहरूलाई म हङकङको कुरामा लान्छु अहिले एकछिनमा। पहिला तपाईँहरूलाई त दिनु पर्यो नि। नेपालको सबैभन्दा अपराधीहरू सुपारी तस्करीमा प्रदीप मुरारका भनेको को हो म जान्दिनँ। प्रदीप मुरारका, दिनेश राठी, गोविन्द सरिया, पशुपति पोखरेल। कतिखेर सुपारी तपाईँहरूले के बुझ्नु भएको छ? मैले त्यति बुझेको छु, यिनीहरूको चिना त मसँग छ। त्यतिखेर केपी ओलीको प्रधानमन्त्री भएको बेलामा ओलीले त्यस समयमा कति लिए भन्दाखेरि 1 अर्ब रुपियाँ यिनीहरूसँग लिए, यिनीहरूसँग सुपारी बापत। भाउजूले, आर्जु भाउजूले 40 करोड रुपियाँ लिनुभयो र न्याय न्याय मिलाउन यिनीहरूले 7 करोड रुपियाँ खर्च गरे। र यिनीहरूले सुपारी कति तस्करी गरे त्यति भन्दाखेरि 25,000 ton, metric ton, 25,000 metric ton सुपारी यिनीहरूले तस्कर गरे र 600 टन पोस्ता दाना यिनीहरूले तस्करी गरे, जो कि सुपारी हाम्रो देशमा फल्दैन, जो पोस्ता दाना हाम्रो देशमा फल्दैन। हाम्रो डलर लगेर हामीले खुन पसिनाले बगाएको डलरले लगेर सुपारी किनेर ल्याएर अनि बाहिर पठाए। कुरा बुझ्नुभयो कि? र त्यतिखेर जम्मा नाफा यिनीहरूले त्यति खुवाएर पनि कति कमाए भन्दाखेरि जम्मा नाफा 562 करोड, 562 करोड रुपियाँ पैसा यी तस्करहरूले कमाए। यो 562 करोडको राजस्व कति आउँथ्यो? मैले राजस्व खोजेको हो क्या, ल कुरा बुझ्नुहोस्। अनि यो कुरो मैले निकाल्दाखेरि आज यी तस्करहरूले त्यो मारवाडी सेवा सदन भन्ने छ एउटा, त्यसका अध्यक्ष छन् उही हाम्रो के अरे त्यो अध्यक्ष कि के अरे हो, त्यो चतुर्भुज छ नि, त्यो चतुर्भुज महासचिव चतुर्भुज सरिया, उसको अगुवाईमा तपाईँको कहिले साइबर ब्युरो, कहिले हनुमान ढोका, मलाई पक्रेर थुन्नु भनेर। म त नेपाली नागरिकता किनेर बसेको होइन नि, म यो देशको, मेरो जिजूले हिजो पृथ्वीनारायण शाहसँगै लडाइँ लडेको मेरो स्वर्गीय रामचन्द्र प्रसाईले त्यतिखेर यो देश जोगाउनलाई मेरो जिजूले ती तस्करहरूले सुनुन्, त्यो मलाई मुद्दा हालेर सुनुन्, स्वर्गीय रामचन्द्र प्रसाईले 2500 मोहर दिएको होइन दाइ, त्यो ताम्रपत्र पृथ्वीनारायण शाहले दिएको छ। त्यो पृथ्वीनारायण शाहलाई देश जोगाउने लिगेसी नि दुर्गा प्रसाईसँग हुन्छ। यी तस्करहरूले त्यो कुरा नसोच्छन्। र मलाई पुलिसले पक्रिने कोसिस गरेछ भने, पक्रेछ भने ठिक छ, म गएर थुनिन्छु। निस्केर आएको दिन हिजो 6 महिना सैनिक हिरासत बसेको 60 सालमा अलिअलि आर्मीको बुट खाइयो, यहाँ पनि खाइएला, तर त्यसको निस्केर आएपछि मारवाडीको घरमा कसरी जानुपर्छ त्यो साथीहरूले हेक्का राख्दा हुन्छ। दुर्गा प्रसाई पानी मरुवा लुकेर हिँड्ने मान्छे होइन। यो कुरा तपाईँहरूले साथ दिनु होला। यो कुरामा कुरा बुझ्नुभयो के? देश जोगाउँ, राष्ट्र जोगाउँ तस्करहरूबाट। अब अर्को कुरा, यिनीहरू किन कुद्दैछन् भन्दाखेरि बिजुलीको 50 अर्ब रुपियाँ तिर्नुपर्ने। हेर्नुहोस्, डेडिकेटेड फिडर, जतिखेर लोड सेडिङ हुन्थ्यो हामी अँध्यारोमा बस्नु पर्थ्यो, यिनीहरूले डेडिकेटेड फिडर लिएर यिनीहरूले के गर्थे भन्दाखेरि बिजुली चलाउँथे, त्यो पनि चोरीको। यिनीहरूले त आफ्नो घरमा लगाएको बिजुली पनि चोरेर लाउँछन्, दुईटा लाइन हुन्छ यिनीहरूको। यो यी ग्रुपको Vishal group, Jagadamba group, Murarka group, Pawan Golyan group, Sharda को Vishal cement, Sharda group, Maruti cement, Rathi Golchha group. अनि अब तपाईँको नेपालबाट हुन्डीको कारोबार गर्ने सबैभन्दा खतरा मान्छे मुन्डरा ग्रुप अनि एउटा डागा ग्रुप भन्ने छ, तपाईँहरूलाई पनि थाहा छ कि छैन? कुरा भन्नुभयो। यो चिज गरेर अब कहाँ जोडिन्छ भन्दाखेरि तपाईँहरूको कहाँ गएर जोडिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, गैर कानुनी रूपले व्यापारीहरूले नेपालीहरूसँग पैसा लिनका रूपले व्यापारीहरूले पञ्चायत कालदेखि नै हङकङ, सिङ्गापुर र ब्याङ्ककमा प्रहरी, आर्मी उतै बसेका नेपालीहरूसँग पैसा लिई सामान किनी नेपालमा आउनेहरूको परिवारले पैसा दिनबाट नै राजस्व छली र कालो धन लुकाउने काम सुरु भएको देखिन्छ। बहुदल प्रजातन्त्र, माओवादी र गणतन्त्र हुँदै झन प्रखर संस्थागत नेक्सस नै खडा भएको छ अहिले हङकङमा। यो म तपाईँहरूको यो छ 1991मा हङकङमा छरिएका जगन्नाथ ज्ञवाली नेपालमा 10-12 वर्ष उतै बसिस् भनेर भनेको छ। ग्ल्याक्सी नेटवर्क भन्छ, ग्यालेक्सी नेटवर्क अर्को, यसमा नि जगन्नाथ नेपाली पासपोर्ट नम्बर यति छ, रामप्रसाद गेवाली, साथै उहाँको श्रीमती पम्फा गेवाली, उहाँको श्रीमती र ढुन्डीराज गेवाली मिलेर उनीहरूले के गरेको छ भनेदेखि यो हुन्डी कारोबारको ठुलो गरेको छ। र उनीहरूले के गरेको छ भन्दाखेरि यहाँ सन् 2015, 2016 र 2017 3 वर्षमा मात्रै झन्डै 2 अरब 2 खर्बको हुन्डी कारोबार गरेको छ। यो राजस्वले गर्ने कि नगर्ने? लिगल्ली रूपले सेन्चुरी ब्याङ्क अहिले प्रभु ब्याङ्कमा मर्ज भएको छ, त्यो ब्याङ्कले पैसा दिएको छ यहाँ। त्यो राजस्वले खोज्ने कि नखोज्ने? राजस्वले खोज्ने कि नखोज्ने? अनि मैले यस्ता कुराहरू पत्ता लगाइदिँदाखेरि अनि मैले पुलिस हिरासतमा जानुपर्ने? ल भन्नुहोस् त, तपाईँहरू पत्रकार साथीहरूले भन्नुहोस् त, जानुपर्ने हो? त्यसले गर्दाखेरि